हिम्मतका साथ होइन, म चुलोबाट कसरी निकाल्ने भनेको, चुलोबाट निकाल्ने भनेको फेरि दाजुभाइहरूले चाहिँ शङ्का गर्छ नि त, होइन? रोजगारी गर्ने, आर्थिक अवस्था महिलाहरूले आफै आफ्नो बलबुतामा हुनुपर्छ, जसले आफ्नो श्रीमानलाई पनि सघाउन सकोस्, बुवाहरूलाई सघाउन सकोस्, दाईहरूलाई होइन। जस्तो मम्मी हजुरहरूको एज ग्रुपलाई एउटा राम्रो सिप भयो, दुई चार पैसा आफैले चलाउन सक्यो भने कति सुन्दर हुन्छ होइन। मैले वृद्ध वृद्धहरूको लागि पनि योजना बनाएर आएको छु, पुग्न सक्ने होइन, मैले गर्न सक्ने भनेको म ठुल्ठुलो कुरा गरेर भोलि म असफल हुन चाहन्न कि। म यत्तिका वर्ष सफल भएको, तपाईँहरूले सफल बनाइदिएको मान्छे, म झुट बोल्नलाई न तपाईँहरूलाई एकदम आश्वासन दिनलाई आएको होइन। मलाई जरुरी पनि छैन, किनभने मलाई यत्तिकै पनि त म रेखा थापा माया गर्नु त हुन्छ नि, म नेता भनेर त आएको होइन नि त तपाईँहरू। तर नेताको परिभाषा परिवर्तन हुनुपर्छ, नेता जनताको नोकर हुनुपर्छ, सेवक हुनुपर्छ, जनताको भावना बुझ्ने हुनुपर्छ। अब जितेर गयो, एकपल्ट पनि मुख देखाउन आएको छैन, यो मेरो कान्छो दाइ हो भन् त, तिमीहरूले जितेर पठाएको प्रतिनिधि आयो होइन, आएन।
उहाँलाई सबै थाहा छ।
हामीले नि त बारम्बार जिताउँदै पठाएको हो नि त।
सुन म भन्दैछु भनेको म जितेर गइसकेपछि जनप्रतिनिधि ल सिंहदरबारमा काम होला अथवा काठमाडौँमा राजनीतिकै काम भए पनि महिनामा 10 दिन त टाइम दिन सक्छ नि त, यो 26वटा वडा त घुम्न सक्छ नि त जनप्रतिनिधि। वडा वडामा गएर के के भइरहेछ मेरो जनताको, कहाँ कहाँ के के पुगेन, कहाँ नली गएन, कहाँ सिँचाइ पुगेन, कहाँ कृषिले मल पाएन, कहाँ महिलाहरूको सिपको तालिम पुगेन भनेर भन्न सकिन्छ कि सकिँदैन? गरेन भने कारवाही गर्न पनि सकिन्छ। जनप्रतिनिधि भनेको जनताको आवाज हो क्या। तपाईँहरूको रेखा यो यहाँ पुगेन गएर भन्दै भनेपछि गएर डुर्याउने हो नि त, भनेको बुझ्नु भएन?
सूर्याउने र फर्याउने पनि हो कि अझ।
त्यो होइन, फर्याउने त्यो त सबजना जाने हो नि त।
फर्याउने।
भनेको एकपल्ट महिला दिदीबहिनीहरू प्लिज, भोलि बुवाहरूले, दाईहरूले, भाइहरूले, भोलि महिलाहरू मात्रै अडिग छन्, 51% महिला छन् हाम्रो देशमा, हामी दर्शक हुन बाध्य छौँ। पुरुषको प्रोग्राममा गएर हामी थप्पडी पड्काउँछौँ, हामीलाई भोटरको रूपमा प्रयोग गरिन्छ, तर हाम्रो अधिकार पाएको छैनौँ क्या। अनि महिला नै प्रतिनिधि हुन पाउँदैन, महिला नै मैदानमा चुनावमा उठ्न पाउँदैन, हो कि भन्नु त ल। तर यत्रो वर्षपछि यो मेरो यो बाटो खुल्यो भने, योपल्ट तपाईँहरूले मलाई भनौँ न आशीर्वाद दिनुभएछ भने भोलि यो नानीहरू उठ्छ नि त, भोलि यिनीहरूको बाटो खुल्दैन, भोलि तपाईँहरूको बाटो खुल्दैन, भोलि हुर्किँदै गरेको बच्चाहरूले म पनि रेखा दिदी जस्तै बन्छु, अहिले बन्छु भने नि हिरोइन बन्ने होला होइन, भोलि पर्सि तपाईँले जिताएको खण्डमा म पनि नेता बन्छु भन्छ उसले। त्यो हरेक छोरीहरूको सपना ठुलो देख्न सिकोस् भनेर मेरो यो यात्रा हो। दिदी हजुर त बुझ्नुहुन्छ, हजुर बुझ्नुहुन्छ, मलाई समानुपातिक भनेको त थाहा छ नि, सहज ढङ्गले मजाले त्यत्तिकै पाउन सक्थेँ कि म, तर म बसिनँ नि त। म मैदानमा गएँ भने हरेक वडामा, हरेक क्षेत्रमा, हरेक ठाउँमा, मेरो क्षेत्रको ठाउँहरूमा पुग्यो भने यो नानीहरू इन्सपायर हुन्छ, मम्मीहरूलाई पनि एउटा आत्मबल बढ्छ, दिदीहरूलाई एउटा जाँगर आउँछ, बहिनीहरूलाई एउटा साहस आउँछ भनेर म मैदानमा यसरी खटिरहेको छु, ताकि हिजो हामीले जसलाई मतदान दिएर विजय गरायौँ हामीलाई केही पनि दिएन। र अर्को कुरा, 51% महिलाहरू छन्, महिलाहरू मात्रै मन परिवर्तन गर्दैनन् है।